के अरे मेरो छोरालाई भोलि पर्सि ल्याउँदा तपाईँ यहाँ नबस्नु है।
किन?
तपाईँलाई देखेर छोरा जानै मानेन भने के गर्ने फेरि? त्यति राम्रै हुनुहुँदो रहेछ तपाईँ।
होइन नि सर।
बोली के बोली अब मुहार होइन, त्यो फेरि छोरा जान मानेन भने त मलाई टेन्सन हुन्छ नि त। एउटा स्टेसन, एउटा मार्फा थकाली स्टेसन।
ए ओके।
कसरी हेर्नुभएको स्टेसन भनेको त चिन्नुहुन्छ?
स्टेसन भने यहाँ भएको होइन चिप्लो।
चिप्ले ढुङ्गाको त बेचेको हो, मेरै हो पहिला। अहिले गएर अँ मेरो हो नि, गैरापाटनमा छ अहिले।
ए, यहाँको स्टेसन? ए ओके।
अनि एउटा चाहिँ लेक साइड डिको पाटन।
ए हजुर।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको प्याकेज लिएर हामी यहीँ नजिकै स्टेसन गैरापाटनबाट चिप्लेढुङ्गा अल्फाबेटा कन्सल्टेन्सीमा जाँदैछौँ। अल्फाबेटा पोखराको लागि एकदम नाम चलेको कन्सल्टेन्सी हो होइन। हामीले जसलाई सरप्राइज दिँदैछौँ उहाँ चाहिँ अल्फाबेटामा जब गर्नुहुन्छ। अल्फाबेटाबाट पोखराको मेरो पुरानो कस्टमर त कति धेरै अस्ट्रेलियातिर कता कता विदेश पुगिसक्यो पढ्नको लागि होइन। अब हामी अल्फाबेटामा गएर सरप्राइज दिन्छौँ। यो सरप्राइज पठाउनु भएको छ श्रीमानले आफ्नो श्रीमतीको बर्थडे एनिभर्सरी यो सबै चिजको लागि पठाउनु भएको हो। हामी एडभान्समा यो सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ। 50,000को पैसाको बुके अनि हाम्रो प्याकेज लगेर जाँदाखेरि टक्क लाएर उहाँको वाइफको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। हामी चाहिँ स्टेसन गैरापाटनमा छौँ। स्टेसन गैरापाटनबाट अब टक्क लाएर लाग्दैछौँ चिप्ले ढुङ्गा अल्फा बेटा। तपाईँहरू पनि अब अब्रोड स्टडीको लागि जान चाहनुहुन्छ भने अल्फा बेटालाई सम्झन सक्नुहुन्छ। एड पनि गरिहालेँ। यो मुमेन्ट्स कस्तो हुन्छ होइन, अल्फा बेटामा गएर मैले के कुरा गर्छु, कसरी सरप्राइज गर्छु, कथावस्तु के हुन्छ, स्टोरीले कस्तो मोड लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै नेपालभरि नै तपाईँ हामीलाई सरप्राइज गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस् मात्र। 98560 ओहो पछाडि आर डिभिजन चस्मा पसल यहीँ साइडमा छ। खतरा खतरा चस्मा, हाई कपी, ओरिजिनल त होइन, होइन high copy, high copy सकिन्छ, टाइम लाग्छ।
High copy original चाहिँ छ, original पनि मगाउन सकिन्छ। यस,
हाई कपीको चस्मा चाहनुहुन्छ, सनग्लास चाहनुहुन्छ, पावर ग्लास होइन,
कन्ट्याक्ट लेन्स, पावर ग्लास चाहिनुहुन्छ भने आउनु होला Pokhara Panthi Galli RD optical house.
are division Panthi Galli. यस स्टेसनमा आउनुहोस्, ठ्याक्क टर्न लिनुहोस्, ठ्याक्कै भ्याटल्याक्कै आर डिभिजन।
भ्याट्टै भ्याट्टै।
ल म भन्दै थिएँ 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइज तपाईँको घरसम्म पुगेर अवश्य पनि तपाईँको परिवारको मुहारमा मुस्कान ल्याउने प्रयास गर्छौँ। कहीँ कहीँ पहिला रुवाउँछौँ अनि लास्टमा हँसाएर हामी फर्कने गर्छौँ। साथै तपाईँ कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ हामीलाई भन्नुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर तपाईँको परिवारलाई खुसी बनाउने प्रण कसम खान्छौँ है। ल मनसँग मन जोड्नको लागि ओ मोटु कहाँ हो? कता हो? ल ठिक छ, ल ल ल हाम्रो मोटु भाइ सब्जी मन्डीको फलफुल पसलको। ल अब हामी लाग्नुपर्ने हुन्छ यहाँबाट। आज चाहिँ हामी हिँड्दै जानुपर्छ किनभने त्यहाँ पार्किङ पाउँदैन, गाह्रो हुन्छ। मेन बजार हो नि त चिप्लेढुङ्गा, त्यो भएको कारणले गर्दाखेरि सागर, म अनि अर्को एकजना भाइ हिँड्दै गएर चट्ट लाएर लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिन्छौँ। अनि आज के हुन्छ है हेरौँ। खत्रै गर्ने प्रयास चाहिँ हामी जहिले पनि गरेका नै हुन्छौँ। ल हामी निस्कियौँ अब आज पन्थी गल्ली हिँड्दै। सागर कति पछि हिँड्यौ सरप्राइजमा? एक वर्षपछि है। कस्तो होला आज यार? ल हेर्नुहोस् हाम्रो पन्थी गल्ली कति आनन्द छ, सब व्यापारीहरू घाम तापेर आनन्दले बसेका नि। व्यापार कोही मोबाइल चलाएर बसेका नु उता, त्यस्तो छ। अब कोही घाम तापेर है, अब व्यापार त त्यस्तै हो।
पैसा यसरी हातमा
आउँछ ओ बजै, अँ बाउनी बजै, आहा अँ कति रमाइलो उयो सब व्यापार छैन, घाम ताप्ने त हो नि होइन, चिल्लै व्यापार त। ल ल हेर्नु त यस्तो छ, यहीँ हो अल्फाबेटा, पार्किङ पाइन्न, हिँड्दै जाने। ल यति रमाइलो छ यी है, सब व्यापारीहरू घाम ताप्ने बस्ने, यस्तै छ माहौल। ल जे होस् रमाइलो छ पन्थी गल्ली। अब हाम्रो काम चाहिँ कस्तो हुन्छ आज सागर? तिमी जाँदाखेरि रोएको थियो कि थिएन रे? तिमी जाँदा पनि रोथ्यो होइन मान्छेहरू त? भनेपछि आज रुवाउने हो त? सियोले घोचेर भने राखिदिने हो कि के हुन्छ, के हुन्छ होला? के हुन्छ होला? ल कता पुगेर आउनुभयो है? ल यस्तै छ सब। घाम कति प्यारो हुन्छ जाडोमा, आमामामा। पन्थी गल्ली सुनसान छ त, ऊ पोखरा बाह्रै ज्वेलर छिर्यो। हेलो ल thank you हो बर्थडेवालालाई। ल रमाइलो माहौल छ। कहाँ गयो? कहाँ मेरो, तिमी चाहिँ मेरो बर्थडे भन्ने सोचेको के हो फेरि? मेरो बर्थडे गइसक्यो यार। ल माहौल खत्रै होला जस्तो छ है। के छ? खत्रै होला जस्तो छ माहौल। हेरौँ, मनसँग मन जोड्नको लागि नेपालभरि नै कुदिराखेको हुन्छौँ हामी छट्ट लाएर। अब श्रीमानको माया श्रीमतीको लागि दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गर्ने प्रयास आज हाम्रो अल्फाबेटा कन्सल्टेन्सीमा गएर। कथावस्तु अब कन्सल्टेन्सीकै हुन्छ होला, हेरौँ अब के हुन्छ। जाँदैछौँ। ठोक्ने हो, ठोक्ने हो, आउँछ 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 बिच बाटोमा। ल मेन बजार आइयो हामी, चिप्ले ढुङ्गाको। हजुर हेलो, रमाइलो। अब माथि गएपछि पो के अल्फाबेटा माथि सरस्वती अल्फाबेटा छिर्ने अल्फाबेटा। ल आइपुग्यो हामी अल्फाबेटा मेन स्ट्रिटमा छ। इन्ट्रान्स यही होला कि त्यो होला? यही होला। इन्ट्रान्स पनि हामी देखाउँछौँ। एक तिमी र म सबै सामान उसलाई दिएर प्लान गर्दैछौँ है हामी। सबै सामान उसलाई दिने, तिमी साइडमा बस्छौ, हामीले बोलाएपछि मात्रै भित्र आउँछौ। अहिले त माथि लिएर हिँड न। ल अल्फाबेटा न, अब तिमीले समात। होइन अलिकति माथि। हे हे आऊ आऊ, अलि माथिसम्म त आउन। ओहो गाह्रो पो छ त हाम्रो काम त। कतातिर होला? अब सागर न छिरौँ। नमस्ते सरस्वती। ए हजुर, भित्र सरस्वती म्याम भित्र हुनुहुन्छ, जान मिल्छ भित्र? सरस्वती।
हजुर, म नमस्ते, बस्नु न।
ए हजुर। हजुर, एकछिन यसो गफ गरौँ भनेर।
ए हुन्छ हुन्छ, बस्नु न।
ऊ बस्यो भने त कसले खिचिदिन्छ नि फेरि। ए होइन, हामी यो कुरा गर्न आएको त्यो भन्नाले छोरोलाई चाहिँ बाहिर पठाउनु थियो।
हजुर।
अनि अस्ट्रेलिया हुन्छ यहाँबाट?
हजुर सर, हुन्छ।
त्यही देखिस् तेरो बाउले कति मेहनत गरेछ भनेर देखाउनु पऱ्यो नि त छोरोलाई। फेरि
ओके, कहिलेको पास आउट के हो sir?
12 pass out.
12 pass out हो।
हजुर,
कहिले पास गर्नुभयो नि?
1 वर्ष भयो।
एक वर्ष भयो भनेपछि त 24 पास आउट हुनुभयो।
हजुर हजुर। फेरि अहिले रेस्टुरेन्टमै वेटर आफ्नैमा।
के गर्दै हुनुहुन्छ अहिले? ए ओके, अहिले काम गर्दै हुनुहुन्छ।
हजुर।
आइएल्ट्स पिटीहरू त गर्नुभएको छैन?
छैन।
ओके,
के के गर्नुपर्छ?
नर्मली चाहिँ यस्तो हो सर, अब अस्ट्रेलिया गर्ने भनिसकेपछि चाहिँ अब मेन भनेको चाहिँ जिपिए कति आएको छ हाम्रो?
ए त्यो त त्यहीलाई सोध्नुपर्छ।
पर्सेन्टेज कति आएको छ होला प्लस टूमा? एउटा मेन भनेको चाहिँ हामीलाई एकदमै
झुन्डी झुन्डी पास भएको हो। कहाँ?
एउटा चाहिँ हजुरको जिपिए चाहिन्छ हामीलाई, एटलिस्ट 2.6 चाहिँ चाहियो है।
हजुर
अब यति आएको छ भने चाहिँ अर्को भनेको चाहिँ इपिटी भनेर हुन्छ सर, त्यो भनेको चाहिँ कि आइएल्ट्स कि पिटी चाहिँ दिन पर्यो।
हजुर हजुर।
त्यो बाहेक अर्को भनेको चाहिँ income sir.
Income
income source चाहिँ के के छ मेन चाहिँ
त्यो त कन्सल्टेन्सीले पनि देखाइदिन्छ कि के हो? ब्याङ्क ब्यालेन्स के भन्ने?
हाम्रो होइन सर, ब्याङ्क ब्यालेन्स भन्दा पनि इन्कम सोर्स हुन्छ त्यो चाहिँ।
ए इन्कम सोर्स त रेस्टुरेन्टकोले पुग्ला।
अब के के छ भन्ने कुरा नर्मल्ली चाहिँ हजुरको वर्षको 24 लाख चाहिँ चाहियो हामीलाई।
कमाइ कमाइ कि सेल्स?
यस, वर्षको 24 लाख चाहियो। यो त हजुरको रेस्टुरेन्ट छ भने त 24 त हजुरको प्रफिट देखिनु पर्यो।
24।
यो बाहेक अरू के के छ?
यो बाहेक दुई अर्को रेस्टुरेन्ट छ।
दुईवटा रेस्टुरेन्ट छ।
हजुर, एउटा स्टेसन, एउटा मार्फा थकाली बाई स्टेसन।
ए ओके, दुईवटा।
कसरी हेर्नुभएको स्टेसन भनेको त चिन्नुहुन्छ? ए चिप्ले ढुङ्गाको त बेचेको हो, मेरै हो पहिला। अहिले गैर मेरो हो नि, गैरापाटनमा छ अहिले।
ए यहाँको स्टेसन? ए ओके।
अनि एउटा चाहिँ लेक साइड डिको पाटन।
ए हजुर, ए माथिको रेस्टुरेन्ट चाहिँ स्टेसन। ओके।
स्टेसन उद्योग वाणिज्य सङ्घको आडमा टेलिफोन बुथ छ नि रातो, लन्डनको जस्तो। अनि अरू
यो चाहिँ यही नै हो सर। इन्कम चाहिँ एटलिस्ट यति हुन पर्यो। यो बाहेक हो भने चाहिँ अर्को भनेको चाहिँ करचुक्ता ब्याङ्क ब्यालेन्स चाहिँ यस्तो हो सर।
त्यो ब्याङ्क ब्यालेन्सहरू चाहिँ अनि
ब्याङ्क ब्यालेन्सहरू चाहिँ कस्तो हुन्छ भन्दा एउटा चाहिँ हजुरहरू एजुकेसन लोन गरेर जानुहुन्छ, अर्को भनेको चाहिँ ब्याङ्क ब्यालेन्स हुन्छ हजुरको। ब्याङ्क ब्यालेन्सको चाहिँ कस्तो हुन्छ भन्दा सर, ब्याङ्क ब्यालेन्स देखाएर जाने हो भनेपछि चाहिँ पुरानो पैसा हुन पर्यो सर, एटलिस्ट 6 महिना नभए नि 1 वर्ष कतिको हुन पर्यो। यो भयो भनेपछि चाहिँ त्यो पैसा कहाँबाट आएको भनेर सोर्स खोज्दैन।
सोर्स
योभन्दा कम महिनाको छ भने चाहिँ देखाउन मिल्दैन। अब पुरानो एफडीहरू पुरानो पैसा छ भनेपछि चाहिँ देखाउन मिल्यो।
ए भनेपछि यिनीहरूले चाहिँ कोहीसँग सपोर्ट मागेर अहिले काम चलाउनलाई हाल्यो भन्ने बुझियो, सिधा हिसाब होइन।
हजुर सिधा हिसाबले चाहिँ त्यही हो। त्यही भएर एटलिस्ट 6 महिनादेखि 1 इयर चाहिँ पुग्न पर्यो सर। अब एजुकेसन लोन गर्नुभयो भने त अब प्रपर्टी भएपछि एजुकेसन लोन त ब्याङ्कहरूले दिइदिइहाल्छ।
यस्तो गर्नु न अझै सर र डिटेल्समा अस्ट्रेलियाको लागि के के चाहिन्छ सर र तपाईँले भनिदिनु न,
सर र चाहिँ त्यही हो सर। अब इन्कम सोर्स चाहिँ प्रफिटहरू के के तिरिराख्नु, कतिको तिरिराख्नु भएको छ
त्यो भयो भने अरूलाई पनि थाहा होस्। हामी त प्राइभेट लिमिटेड कम्पनीमै छौँ।
भनेपछि वर्षको कति जति हुन्छ, कर चुक्तामा कति देखाउनु भएको छ?
भन्नु मैले बुझेँ।
अब त्यो चाहिँ नर्मल्ली त्यही अनुसारको वर्षको इन्कम देखाउन मिल्यो। त्यो बाहेक अब त्यसबाट मिल्दैन भनेर देखाउन मिल्दैन भनिसकेपछि चाहिँ अब घरहरू छ भने चाहिँ रेन्ट डिपोजिट गर्न पर्यो, जग्गाहरू छ भने चाहिँ ल्यान्ड लिज डिपोजिट गर्न मिल्यो। हजुरको जसको जग्गा छ उसको नाम ए लेभलको ब्याङ्कमा चाहिँ आउन पर्यो हजुरको। त्यो बाहेक अर्को भनेको चाहिँ हजुरको अब पेन्सन, हजुरबा हजुरआमाको पेन्सनहरू छ भने त्यो पनि देखाउन मिल्यो। अनि त्यो बाहेक अब फरेन भनेको बाहिर कोही हुनुहुन्छ भने त्यो पनि देखाउन मिल्यो। अनि आफ्नै मान्छेको भन्दा पनि हजुर एटलिस्ट अब त्यो चाहिँ सिनारियो हुन्छ सर आफ्नो है।
ए बाहिरको आफ्नो मान्छेको मिल्यो? ब्लड रिलेसन? जस्तै भाइ युएस छ होइन, उसको देखाउन मिल्यो कि मिलेन?
जस्तै हजुर यस, अब यस्तो छ सर, अब मानौँ रेस्टो छ होइन, रेस्टोबाट 24 लाख या सर्टेन एमाउन्ट पुगेन अरे, ल मानौँ हाम्रो 10-10 प्रफिट देखिरहेछ, 20 लाख चाहिँ हाम्रो इन्कम भयो, 20 लाख चाहिँ हाम्रो इन्कम भयो, 24 लाख पुऱ्याउनको लागि मानौँ 4 लाख चाहिँ पुगेन भन्यौँ भने चाहिँ त्यो 4 लाख चाहिँ अराउन्ड पुगाउनको लागि चाहिँ अङ्कललाई देखाउन मिल्यो।
ए अङ्कललाई देखाउन मिल्यो
तर मोस्टली चाहिँ प्यारेन्ट्सकै हुन पर्यो, अलिकति सपोर्टिङमा चाहिँ राख्न मिल्यो।
पऱ्यो। सपोर्टमा चाहिँ 5-10 लाखको लागि यस्तो भयो भने अङ्कल
हजुर त्यो पनि राख्न मिल्यो। आन्टीहरू चाहिँ मिलेन, नर्मल्ली घर साइडको ठुलो बाबा अङ्कलहरू चाहिँ राख्न मिल्यो।
मिलेन।
तर अहिले चाहिँ अब ब्याङ्क स्टेटमेन्टहरू चाहिँ पहिला चाहिँ एकछिन चाहिँ हजुर, पुरानो।
तपाईँहरू त पुरानो होइन र अल्फाबेटा? बेसरी नाम चलेको जस्तो लाग्थ्यो मलाई त।
हजुर सर, 35 इयर्स भयो।
35 वर्षमा कतिजनालाई पठाउनु भयो होला?
धेरै छन् सर, अब काउन्टिङ त भएन। अब म चाहिँ यहाँ जोइन गरेको चाहिँ 3 वर्ष भयो।
सब सन्तुष्ट छन्?
म चाहिँ सन्तुष्टै छु।
होइन होइन, तपाईँ होइन कि स्टुडेन्ट गएकोहरू?
स्टुडेन्टहरू त हुनुहुन्छ सर, अब केही भएर केही त्यस्तो परे त भनिहाल्नुहुन्छ। अहिलेसम्म चाहिँ त्यस्तो कम्प्लेन र त्यस्तो चाहिँ केही आएको छैन।
हाम्रो त चाहिनेहरू सिद्धियो भनेर सक्नुभयो?
नर्मली चाहिँ त्यही नै हो सर, जस्ट ब्याङ्क स्टेटमेन्ट चाहिँ अब 1 वर्षको हुनुपर्छ, डिपोजिट गरेको र सबै कुरा बिजनेसको पनि आफ्नै उ चाहिँ हुनु पर्यो।
अमेरिका हुन्छ कि हुन्न यहाँबाट?
हुन्छ सर, अमेरिका।
अहिले त भिसै देखाइन भन्छ नि।
अहिले भिजा चाहिँ अलिक कमै छ सर, मोस्टली अलिअलि लाए पनि पिजीको छ, पोस्ट ग्रेजुएट मास्टर्सको, अन्डर ग्राडको त अलिक कमै छ सर।
के अरे, मेरो छोरालाई भोलि पर्सि ल्याउँदा तपाईँ यहाँ नबस्नु है।
किन?
तपाईँलाई देखेर छोरा जानै मानेन भने के गर्ने फेरि? त्यति राम्रो हुनुहुँदो रहेछ तपाईँ। बोली के बोली, अब मुहार होइन, त्यो फेरि छोरा जान मानेन भने त मलाई टेन्सन हुन्छ नि त।
मानिहाल्नुहुन्छ नि, अब प्लानिङ त होला नि उहाँको पनि, के सोच्नु भएको छ होइन, त्यही अनुसार अगाडि गर्दा भयो।
हो र?
हजुर, अब अरू इन्कमले मिलेन या
होइन भन्नाले के तपाईँलाई देखेर जान मानेन भने टेन्सन हुन्छ क्या मलाई।
त्यस्तो त होइन सर, अब के भन्छ अरे, अब इन्कमहरू मिलेन भने चाहिँ अरू कन्ट्री ट्राई गर्दा भयो।
अब यस्तो नाम चलेको अल्फाबेटा हो नि त, हामी कति हामी कलेज पढ्दैखेरिदेखि सुनेको हो होइन। अब कलेज पढेर नै अब छोरो कलेज पास आउट भइसक्यो होइन, भनेपछि त।
अस्ति ज्यान 1मा चाहिँ ऊ थियो सर, 35 इयर्स पुगेको थियो एनिभर्सरी।
निम्तो आएन नि त हामीलाई।
हामीलाई थाहा भएन नि त सर, हजुर त्यति बेला आउनु पर्ने थियो, सेलिब्रेसन पनि थियो।
गाह्रो भयो त। त्यही त है, डकुमेन्ट्स मैले नि लिएर आएको छु अलिअलि त होइन, मैले नि लिएर आएको छु डकुमेन्ट्स त होइन। अब के पुग्दैन भन्नु न है।
हुन्छ।
त्यसमा सर हेरेर। तर तपाईँको बोली चाहिँ मलाई एकदम राम्रो लाग्यो, सायद त्यही भएर अल्फाबेटा यति धानिराखेको होला त्यस्तो लाग्यो है।
I will take as a compliment.
हो साँच्चै कस्तो मिठो होइन बोली होइन, यत्तिको हुनुपर्छ कि, अनि बल्ल नगए नि जाम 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 जस्तो लाग्ने बनाउनुपर्छ क्या। ल, ह्याप्पी एनिभर्सरी, ह्याप्पी बर्थडे।
Thank you.
तपाईँको श्रीमानले तपाईँलाई पठाउनु भएको सरप्राइज हो।
Thank you, thank you.
यता के भन्नुहुन्छ हस्बेन्डलाई, भाइलाई? भाइ आऊ त, रुनु भयो क्या? रोइहाल्छ मेरो बुढी त भन्दै हुनुहुन्थ्यो यार।
के भएन।
रुनै भयो ल। ए नरुनु न, ढाडस दिनु न उहाँलाई, रुनु भयो बिचरा।
यस्तो ओकेजन, यस्तो रमाइलो उहाँले
ल हेर्नु त, अस्तिको सरप्राइज आयो पुरा।
रोइहाल्छ मेरो बुढी त भन्दै थियो।
टिस्यु देऊ त।
उहाँ सायद बिजी हुनुहुन्छ होला।
मेबी अहिले मसँग नि अलिक अघि कुरा गर्नुभएको थियो कि।
त्यही त, हाम्रो कति 2 महिना अगाडिको प्लान हो।
मसँग चाहिँ
उहाँसँग चाहिँ अस्ति भर्खरै हेर्नु हो। उहाँ चाहिँ ल, तपाईँको लागि त के के छ नि यहाँ। 50,000को बिट्टो छ यहाँ।
सरप्राइज त धेरै आएछ।
यहाँ ल टक्क लाएर यहाँ साथीभाइसँग अहिले केक काट्ने है।
Thank you.
अनि यहाँ यसो
यो बन्द गरिदिन्छु म एकछिन। ल।
बच्चा बच्ची छ कि छैन? कतिवटा?
एउटा नानी।
यो अर्को थपी है यहाँ है।
Thank you धेरै धेरै।
मलाई होइन, बुढालाई के भन्ने?
उहाँलाई नै धेरै धेरै धन्यवाद, मैले एक्सपेक्ट गरेको थिइनँ यस्तो हेर।
त्यो एक्सपेक्ट नगरेको चिज त सरप्राइज हो त, माया हो नि त बुढाको। मलाई भन्दै हुनुहुन्थ्यो।
एकचोटि बर्थडेमा चाहिँ स्पेसल हुन पर्यो नि।
पऱ्यो नि, बुढालाई केही नभन्ने।
पर्सनल भन्नुहुन्छ।
भन्नै सकेन कि।
भन्नै सकेन।
धेरै खुसी छु उहाँले यस्तो सरप्राइज दिनुभयो होइन। त्यति हो, टाढा हुनुहुन्छ त्यही हो बस।
अब त्यो त बाध्यता भनौँ, कसैको रहर हुन्छ, कसैको बाध्यता हुन्छ। विदेशिनु रहर होइन होइन, हरेक परिस्थिति अब नेपाल त्यस्तै छ होइन।
नेपालको स्थिति परिस्थितिले गर्दाखेरि कसैको रहर होला, कसैको कहर हो विदेशिनु है। तर भौगोलिक दृष्टिकोणले टाढा रहे तापनि होइन, भावनात्मक सम्बन्धले नजिक हुनु चाहिँ ठुलो कुरो हो। तपाईँ र त म नि भावुक भएछु, नत्र भने पहिला चाहिँ हामीलाई चाहिँ युज टु भइसकेको छ कि यस्तो रुने हो। तर लेटर पढ्ने बेला चाहिँ हामी धेरै रुन्छौँ कि, किनभने त्यो लेटर पढ्ने बेला चाहिँ मनै थामिन्न, किनभने हामी पनि त्यही परिस्थितिबाट आएको हो नि त। त्यही हो। लास्टमा फेरि हामी नहसाइ त जान्नौँ है फेरि।
होइन,
त पऱ्यो नि बर्थडेमा त।
खुसीको आँसु यो चाहिँ।
खुसीकै आँसु दिने हो हाम्रो काम, कहाँ दुःखको त हामी मान्छेलाई वचन लगाएर जसले पनि रुवाउन सक्छ नि त पिटेर होइन, तर हामी हँसाइ हँसाइ रुवाइदिन्छौँ के। बुढालाई नि I love you Sai love you त भन्नु न, कस्तो होला
होइन, ठिकै छ।
भन्नु न,
केही त भन्दिनँ।
भन्नु, त्यो नसुनी त हामी जाँदै जान्नौँ।
होइन, धेरै भयो, उहाँले धेरै भयो, हस् त्यति नै भन्नु सकेन अरू के नि। अन्त म पर्सनली भनिदिन्छु उहाँलाई।
ल है, एकदम खुसी लाग्यो तपाईँहरूको प्रेम सधैँभरि यस्तै होस्। फेरि अर्को साल फेरि अर्कै टपिकमा आउन पाऊँ यसरी नै होइन। तपाईँलाई धेरै धेरै धन्यवाद है। साँच्चै मैले अघि जे कुरा भने एकदम सही कुरा भनेको होइन। तपाईँको त्यो बोल्ने तरिका, हामी फोनमा बोल्दाखेरि पनि तपाईँले मसँग गर्ने ट्रिट व्यवहार हुन्छ नि त, कोही त ए टाइम छैन भन्छ नि त, तर कस्तो तरिकाले प्रेजेन्ट गर्नुभयो होइन। अल्फाबेट त्यत्तिकै नाम चलेको हो होइन। मैले ओपनिङमा नि भनेको छु, तपाईँहरू विदेश एब्रोड स्टडीको लागि जान चाहनुहुन्छ भने चिप्ले ढुङ्गामा अल्फाबेटा छ, मेन स्ट्रिटमै छ है, विशाल बजारको ठ्याक्कै यतापट्टि अपोजिट साइडमा छ, आउनु होला। मेरो नाम लिनुभयो भने केही डिस्काउन्ट हुनसक्छ है।
हुन्छ हुन्छ, स्योर सर।
ल, ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी एडभान्समा सबै एकमुष्ट है। हस्, thank you, thank you
हुन्छ सर, हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Alphabeta team. हजुर, अब त I love you आउँछ होला।
होइन,
धेरै माया भनिदिनु न, धेरै माया।
भनिदियो त उहाँलाई धेरै माया, धेरै धेरै माया उहाँले होइन। यति टाढोबाट उहाँले यस्तो गरिदिनु, मैले त्यस्तो गर्नु सकेन होइन। अब यस्तै रहोस् हाम्रो लाइफ चाहिँ यस्तै छ।
यस्तो तपाईँको आँसुले फेरि सब चिजहरू बताइराख्यो नि त, तपाईँले कति माया गर्नुहुन्छ भन्ने कुरा त्यो हो। कहिलेकाहीँ आँखाबाट तप्प तप्प झरेको आँसुले नै सब चिज बयान गरिराखेको हुन्छ क्या है। ल, अल्फाबेटाले धेरैलाई राम्रो गर्नुभएको छ एकदम।
Thank you sir, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँको मिलेर हजुरहरूलाई यस्तो राम्रो सरप्राइज दिनु म धेरै खुसी छु र उहाँलाई धेरै धेरै माया।
Thank you so much. अल्फाबेटासँग आज मनसँग मन जोडिन मौका पाएकोमा तपाईँको हस्बेन्डलाई धेरै धेरै धन्यवाद दिन्छु म है। Thank you. ल है, खुसी लाग्यो।
हुन्छ सर, ल thank you.
देख्नुभयो, यस्तो हुनुपर्छ के, डिल गर्न सक्ने मान्छे होइन, नगए नि जाम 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 बनाउने हुन सक्नुपर्छ। त्यो खुबी तपाईँमा रहेछ, एकदम खुसी लाग्यो है।
हुन्छ सर, thank you.
ल, अल्फाबेटा टिमलाई धेरै धेरै धन्यवाद। म पनि कसैलाई पठाउनु पऱ्यो भने साँच्चै म आउँछु है, नगर।
हुन्छ हुन्छ सर।
हस् सर, आराम हुनुहुन्छ एकदम।
के छ सर खबर? आराम हुनुहुन्छ?
3 महिना अगाडिदेखिको प्लान थियो, अनि ठ्याक्क उहाँसँग डिल गरेँ हिजो, अनि खुसी लाग्यो एकदम एकदम एकदम।
ए अँ। हामीले हजुरसँग त पहिल्यै सपोर्ट गरेर काम गरेको थियौँ, सम्झिनु भयो नि होइन?
त्यही भएर त मैले अल्फाबेट है।
एकदम Thank you. ल एकदम सरप्राइज दिनुभएछ, एकदम धेरै धेरै धन्यवाद हजुरहरूले नि यत्रो कोअर्डिनेट गरिदिनु भयो होइन?
हस् ल, खुसी लाग्यो। हामी हजुर एकदम तपाईँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद है, अल्फाबेटा टिमलाई।
हस् हस्, thank you.
तपाईँहरूले अब यति मसँग कोअर्डिनेट नगरिदिनु भएको भए म यो गर्न सक्थिनँ नि त।
होइन, अभियस हामी त आफ्नो सर्भिसमा पनि हो। अर्को भनेको चाहिँ इमोसन हुन्छ, इन्टिमेसी हुन्छ, टच हुन्छ होइन। हामी त सकेसम्म जुन एङ्गलबाट दिन मिल्ने हो सपोर्ट र सहयोग चाहिँ दिने नै हो।
एकदम त्यत्तिकै 35 वर्ष हुन्छ त नि।
हस्, thank you sir. एकदम एकदम सर।
ल हस्, ल लाग्छु, हस् ल, बाई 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 बाई।
ल thank you sir है त।
देख्नुभयो, हेर्नु त फ्रन्ट डेस्कदेखि होइन उहाँहरूले गर्ने व्यवहार ट्याक्क हामीले लाइभ खिचिराखेको थियौँ अघिदेखि होइन, सबै कस्तो दामी तरिकाले ट्रिट गर्नुभयो, यो चाहिँ बवाल लाग्यो। Thank you sir. ल हस्, लाग्छु, हस्, बाई।
Thank you sir.
ल, अल्फाबेटामा आइयो, मनसँग मन जोडियो। उहाँको आँखाबाट छल्केको आँसुले प्रष्ट पारिराखेको थियो उहाँहरूबिच कति प्रेम सम्बन्ध छ भन्ने कुरा। श्रीमानको माया श्रीमतीको लागि, अनि अल्फाबेटाका सम्पूर्ण इन्टायर टिमले मसँग गर्नुभएको व्यवहार बहुत रमाइलो लाग्यो मलाई। मनसँग मन जोडिने मौका पाएँ अल्फाबेटामा आएर। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? श्रीमानको माया श्रीमतीको लागि है, कस्तो रुनु भयो है। यस्तै छ, हामी पहिला रुवाउँछौँ अनि पछि हँसाउँछौँ। सागर फेरि रुवायो होइन त, उसले त फर्स्ट टाइम लाइभ देख्यो है। ल, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो?
मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू पनि यस्तै सरप्राइज हामीलाई माध्यम बनाएर दिन चाहनुहुन्छ भने चट्ट लाएर हामीलाई सम्झनु होला। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै ठाउँमा नि पुग्छौँ, तपाईँले पठाउनुहोस्, अल नेपाल हामी गर्छौँ। हामी पोखराबाट हो तर नेपालभरि नै हामी पुग्छौँ। साथै आफ्नो छोराछोरीलाई एब्रोड स्टडीको लागि पठाउन चाहनुहुन्छ भने अल्फा बेटालाई सम्झिन सक्नुहुन्छ। 35 वर्षको यात्रामा छ अल्फा बेटा। ल, अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा हाम्रो उहाँको जसले सरप्राइज दिनुभयो उहाँको श्रीमानलाई मनदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई हामी चिप्ले ढुङ्गाबाट छुट्छौँ। ल सागर, बाई बाई।